नेपालमा भेटियो यस्तो अचम्मको मान्छे खाने राक्षस अजिङ्गर बस्ने डरमर्दो ठाउँ। यो यस्तो भयानक मान्छे खाने राक्षस अजिङ्गर थियो कि अरुण नदी पारीका मान्छेहरू पनि यसले तानेर जिउँदै निल्ने शक्ति बोकेर यहाँभित्र बसेको थियो। यो अजिङ्गर राक्षस नागले धेरै मान्छेहरू सिँगै खाइदियो।
हामी सिँगै सिँगै खलाखुलुक खाइदियो अरे।
सिँगै तानेर खाइदियो बाजे, त्यत्रो टाढोको तान्थ्यो है।
कत्रो रहेछ त, यत्रो थियो नि, यत्रो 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 त्यो पुछारपट्टिको अरे, त्यो टाउकापट्टि पनि होइन अरे।
उक्त राक्षस नागले विशेष गरेर भोजपुरतिरका मान्छेहरूलाई तानेर जिउँदै खाइदियो भन्ने जनश्रुति पनि रहेको छ।
पारीको कुरा नदी वारी तानेर खानुपर्ने।
भनेपछि भोजपुरतिरको चाहिँ स्वाट्टै तान्दै ल्याउँदै खाँदै भने त मान्छे पनि खायो होला।
हजुर हजुर, त्यो मान्छेले खाएको
यतिसम्म कि यो मान्छे खाने राक्षस अजिङ्गरले धेरै टाढा रहेका खड्के टार भन्ने ठाउँसम्मको गोरु जोत्दै गरेको किसान अनि उसको हल गोरुसम्मलाई 3 किलोमिटर टाढाबाट सासैले तानेर खाइदियो भन्ने भनाइ छ।
फडिरे टारमा नारेका हलगोरु, जोता जोतेका हलगोरु, हला जुवा मान्छे तानिदियो खाइदियो।
आमामा, तपाईँको डेन्जर छ। त्यसो भए त अनि के अरे त्यो वारिपट्टि भएकोले पारिपट्टिको तान्दै खाँदा।
जे होस् तपाईँ हामी जस्तो ज्यान अझै पनि त्यो टोड्कामा 3जना 4जना चाहिँ सुलित्तै छिर्न सकिने टोड्को हो त्यो।
हजुर।
वस्तु त्यहाँदेखि छेउछाउका सबै अब खेतीपाती गर्ने कृषकहरूका हली गोरु वस्तु बाउ मान्छे सब तानेर खाएर
यो राक्षस अजिङ्गर यस्तो खतरनाक थियो कि जब यसले मान्छे खान पाउँदैन थियो तब यसले ढुङ्गा पनि खान्थ्यो भन्ने किंवदन्ती छ।
त्यही ढुङ्गो खाँदै बस्दै गरेको अरे। अब जनावर मान्छेहरू खान नपाउँदा त्यो ढुङ्गो खाएछ।
स्थानीयहरू नै अचम्म नै परे कि कसरी यहाँ यो राक्षस अजिङ्गर आयो होला अनि कसरी यो ढुङ्गामा यस्तो दुलो बनायो होला।
र त्यहाँ गएर त्यो टोडको हेर्दाखेरि सोच बेग्लै खालको, यो कसरी आयो होला, यहाँ कहाँबाट आयो होला।
यस्तो सुन्दर ठाउँभित्र लुकेर रहेको यो भयानक मान्छे खाने राक्षस अजिङ्गर बस्ने ढुङ्गासम्मको आजको हाम्रो यात्रा हुनेछ। यो सामग्रीभित्र यस भयानक राक्षस अजिङ्गरलाई कसरी मारियो त अनि यसलाई मारिसकेपछि के भयो त? आज हामी यस भिडियोमा सबै कुरा खोतल्ने कोसिस गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोला अनि घन्टी पनि अन गरिदिनुहोला ताकि आगामी दिनमा कुना कन्दराको कुनै पनि नयाँ भिडियोहरू नछुटोस्।
अब तपाईँहरूले चाहिँ यो च्यानल सब्सक्राइब गरिदिइराख्नु होला। तपाईँहरूले चाहिँ विभिन्न ठाउँका नाम जस्तै कुना कन्दरामा रहेका विभिन्न ऐतिहासिकदेखि रमणीय लुकेर बसेका ठाउँहरू हैन, सामग्रीहरूको भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ।
अब ढिलो नगरिकन लागौँ है त मित्रहरू, सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिका वडा नम्बर 8 मा अवस्थित भयानक राक्षस अजिङ्गर बस्ने स्थानसम्मको यात्रामा। साथीहरू, आज हामी हाम्रो यात्रा सुरु गर्दैछौँ भोजपुर जिल्लाको अरुण गाउँपालिका अन्तर्गत पर्ने जरायटारबाट। यो निकै नै गर्मी हुने स्थान हो। यो लेगुवाघाटबाट नजिकै रहेको सानो अनि सुन्दर गाउँ हो। सायद कुनै समय जराय प्रशस्त पाइने भएकोले यो स्थानको नाम जरायटार रहेको हुनुपर्छ। जरायटार गर्मी स्थान पनि भएकोले यहाँ गर्मी स्थानमा फल्ने विभिन्न फलफुलहरूको स्वाद पनि लिन पाइन्छ। तपाईँलाई जरायटार कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला। जरायटार मन पर्यो भने एक लाइक पनि दिनुहोला साथीहरू। ल है त साथीहरू, यात्राको प्रारम्भ गरौँ है त।
अरुण गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको यो सुन्दर जरायटारबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। मेरो पछाडिपट्टि यहाँ एउटा जरायको चाहिँ मूर्ति पनि स्थापना गरिएको छ। अब आजको हाम्रो यात्राको प्रारम्भ चाहिँ यही स्थानबाट हुँदैछ र आज चाहिँ हामी विशेष गरेर सङ्खुवासभा र भोजपुर जिल्लाको सिमानामा अवस्थित रहेको एउटा एकदमै भयानक खालको एउटा अजिङ्गर बस्ने स्थान छ अरे भन्ने हामीले सुनेका छौँ र त्यो अजिङ्गर बस्ने स्थान के छ, कस्तो छ, हामी त्यहाँ गएर चाहिँ प्रत्यक्ष रूपमा अवलोकन पनि गर्नेछौँ र यहाँहरूलाई पनि देखाउनेछौँ।
अब हामी जरायटारबाट लाग्यौँ लेगुवा घाटको गर्मी खान। बाटो ओह्रालै ओह्रालो छ भने छेउछाउमा सल्लाहका पातला बोटहरू ठडिएर हामीलाई हेरिरहेको भान हुन्छ। गर्मी ओखरमाउलो छ। घामले तातिएको सडकबाट पनि रापिलो गर्मी आउँदैछ। आँखाहरू तिरमिराउँदैछन्। त्यही पनि हामी भने मान्छे खाने राक्षस अजिङ्गर बस्ने ढुङ्गासम्मको यात्रामा अगाडि बढिरहेका छौँ। अब भने हामी जरायटारबाट ओह्रालिएको बाटो पछ्याउँदै जाँदा रानीटार आसपासतिर पुगिसकेका छौँ। पारीका धनकुटातर्फका डाँडाहरू तुवालोभित्र कतै हराइरहेका छन् अनि हामी भने लेगुवाघाटतर्फ ओह्रालै ओह्रालो लागिरहेका छौँ।
अब भने तल अरुण नदीको किनारमा गर्मी खाँदै लेगुवा बजार बसिरहेको छ। लेगुवा बजार धनकुटा र भोजपुर जिल्ला दुवैतर्फ अरुण नदीको किनारमा फिजारिएको छ। यो बजार पनि कुनै समय एकदमै चर्चित बजार हो। सायद धेरै भोजपुरीहरूलाई यो लेगुवा बजारबाट फेरि तरेर भोजपुर यात्रा गरेको यादहरू ताजै छ होला। तपाईँको पनि यो लेगुवासँग केही यादहरू गाँसिएका छन् भने कमेन्ट गर्नुहोला मित्रहरू। अब भने हामी अरुण नदीमाथि बनाइएको लेगुवाको पुल तर्दै लाग्यौँ मान्छे खाने राक्षस अजिङ्गर बस्ने ढुङ्गातिर। हामी अहिले भने धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गत रहेको कोशी राजमार्गमा यात्रा गरिरहेका छौँ। अरुण नदीलाई देब्रेतर्फ राखेर अरुण नदीको तिरैतिर अब हामी अगाडि बढ्दैछौँ। समय कति बलवान छ है मित्रहरू। केही महिना अगाडिसम्म भर्खरै कलिला मकैहरू उम्रिँदै गरेको बेलटारतिरका यी खेतहरूमा रोपेको धानमा पनि हरियो फर्किसकेछ। यी हरिया खेत तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने एक लाइक दिनुहोला साथीहरू। यी बेलटारतिरका खेतहरूलाई बिदा माग्दै अब भने हामी लाग्दैछौँ पुनः राक्षस अजिङ्गर बस्ने ढुङ्गातर्फको यात्रामा। अब भने हामी दमार गाउँलाई छिचोल्ने कोसिस गर्दैछौँ। कोशी राजमार्गमा पर्ने हरिया खेतहरूको वरिपरि बसेको यो दमार गाउँलाई छिचोलिसकेपछि हामीले भेट्टायौँ शिलाजी भिर। अरुण नदीको छेउमै रहेको यो शिलाजी भिर देख्दा नै कहाली लाग्दो देखिरहेको थियो। तल अरुण नदी अनि माथि शिलाजी भिर। तपाईँलाई यो भिर कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला। अब भने शिलाजी भिरलाई बिदा माग्दै लाग्यौँ कोशी राजमार्गलाई पछ्याउँदै अगाडि। दमारबाट केही अगाडि बढिसकेपछि हामीले भेट्टायौँ केवाबेसी। यो स्थान धनकुटा जिल्ला र सङ्खुवासभा जिल्लाको सिमाना पनि हो। केवा खोलाले बनाएको यो फाटिलो ठाउँ वरपर साँच्चीकै मनमोहक दृश्यहरू छन्। तपाईँलाई यो स्थान कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अब भने हामी लाग्यौँ पुनः अजिङ्गर बस्ने ढुङ्गातर्फ। केही अगाडि बढिसकेपछि हामीले भेट्टायौँ अक्करको भिर। यस भिरमा अहिले एउटा सानो मन्दिर पनि बनाइएको रहेछ। यस अक्कर भिरमा केही समय पहिला दुर्घटना पनि भएको रहेछ। यो भिर साँच्चीकै भयानक नै छ। लडियो भने सिधै अरुण नदीमा पुगिने।
नदी बगिरहेको छ तल चाहिँ एकदम डेन्जर तरिकाले बगिरहेको छ, भिर एकदमै ठाडो भिर छ है। अनि यो अहिले म उभिरहेको ठाउँ भनेको चाहिँ अक्करेश्वर महादेव भनेर भन्दो रहेछ है। अनि मेरो पछाडिपट्टि चाहिँ यहाँ हेर्नुभयो भने एकदम खतरा भिड छ है, एकदम डेन्जर भिड छ हेर्नुभयो भने यस्तो है।
अब भने हामी सुर्तीबारी भन्ने स्थानबाट केही अगाडि बढिसकेपछि अजिङ्गर बस्ने ढुङ्गासम्म पुग्नको लागि एकजना स्थानीय बाजेको सहायता लिएर अगाडि बढ्न सुरु गर्यौँ। बाजेले हामीलाई अगाडि लिएर जानुभयो।
एकजना स्थानीय बाजेसँग भेट भएको छ र अजिङ्गर बस्ने ढुङ्गा हामीलाई बाजेले लगेर जाँदै हुनुहुन्छ। बाजे पुरै बालुवा घारी रहेछ है यहाँ त,
खोलातिरबाट जाउँ न,
खोले खोला जानु बाजे। ओहो ल बाजे र म जाँदैछौँ है यो अरुणको किनारै किनार। मित्रहरू अब चाहिँ हामी यहाँ यस अजिङ्गर चाहिँ पहिला यहाँ बस्ने ठाउँमा हामी जाँदैछौँ है। बाटो यताबाट रहेछ, बाटो चाहिँ डेन्जर रहेछ है। यो बाटो हुँदै हामी जानुपर्ने रहेछ। यहाँ चाहिँ हामी ठ्याक्कै अजिङ्गर बस्ने ठाउँमा हामी आइपुग्न आँट्यौँ। ठ्याक्कै अजिङ्गर बस्ने ठाउँ चाहिँ साथीहरू यहाँ छ है। हेर्नु त ल, आम्मामा कत्रो ठुलो ढुङ्गा हौ, हेर्नु त कत्रो विशाल ढुङ्गा छ, चिल्लो न चिल्लो फेरि भित्रपट्टि चाहिँ है। अब स्थानीयको भनाइअनुसार र किम्बदन्ती अनुसार चाहिँ यहाँ पहिला मान्छे खाने अजिङ्गर बस्थ्यो भन्ने कुरा हो। अत्यधिक गर्मी हुँदछ यहाँ चाहिँ, छेउमै अरू नदी त छ तर पनि चाहिँ मैले अलिकति सामान बोकेर पनि होला लास्टै गर्मी भइरहेछ। बाजे यही हो त बाजे ढुङ्गा?
यही हो, यही
यही हो बाजे है। कहाँबाट छिर्ने बाजे?
छिर्नु मन लाग्यो छिर्ने, नभएदेखि हेरो।
यसरी जाउँ त बाजे, ल जाउँ त बाजे। कसरी छिर्ने होला बाजे हामी? जाउँ त बाजे।
विशाल चिप्लो छ।
हजुर ल हेर्नु त यहाँ यस्तो यस्तो खाले ढुङ्गा रहेछ। यो चाहिँ पुरै यहाँबाट छिर्ने। यो चाहिँ के मतलब अजिङ्गरको टाउको बस्छ बाजे यहाँ?
कि जिउ हो यो?
यो जिउै बस्ने हो।
यो चाहिँ जिउ बस्ने। हजुर। ए हजुर। र यहाँ चाहिँ अब यहाँ हाम्रो बाजेसँग भेट भइसकेको छ र यहाँ चाहिँ यो चाहिँ विशेष गरेर अजिङ्गर कुनै समय बस्ने ढुङ्गा भनेर भन्दै हुनुहुन्छ। बाजे यहाँ चाहिँ हामीले सुनेको पहिला सानोमा जस्तै यहाँ बस्ने अजिङ्गरले मान्छे नै खान्थ्यो अरे हो बाजे?
यो खान्थ्यो, यो पाहाडको मान्छे तान्ने, तानेर खान्थे अरे।
यहाँबाट चाहिँ पारिपट्टि मान्छे तानेर खान्थ्यो
चटचट। पारिपट्टिको मान्छे तानेर खाने।
सक्ले? ओहो।
सासले तान्थ्यो
अनि यहाँ चाहिँ टाढो छ त बाजे उहाँ पर त नि,
अरे, टाढो छैन, सासले तान्ने।
र पनि तानेरै खान्थ्यो। ओहो।
त्यो त मारो।
बाजेले भन्दै हुनुहुन्छ यो ढुङ्गामा बस्ने अजिङ्गरले तानेरै खान्थ्यो अरे। अनि बाजे हामीले सुनेको जस्तै यहाँ पर जस्तै यो पारिपट्टि खेत पनि थियो अरे, त्यहाँकोसम्म तान्थ्यो अरे त? कुन चाहिँ खेत भन्नुभएको यो परको?
खेत त यहाँ पर्छु रहेछ।
यो डाँडा पारी त्यहाँसम्म तान्थ्यो?
यहाँ चाहिँ बारी छ, तर अचेल बाँधेर छ, उहिले उहिले खेती लाउँथे।
हजुर हजुर, त्यहाँसम्म तान्थ्यो है। मैले सुनेको त त्यहाँ तपाईँको रोपारहरू अनि चाहिँ हलो जोत्दै गरेको मान्छे गोरु समेत तानेर खाएर त।
खोइ त्यसो भन्छ।
मित्रहरू हेर्नु त ल यहाँ ढुङ्गा, अनि यहाँ बाजेले मलाई देखाइरहनु भएको छ। यो ढुङ्गा चाहिँ पहिला निकै ठुलो थियो। ओहो कस्तो अग्लो छ है बाजे, आमामामा ढुङ्गा हेर्नु त यस्तो ढुङ्गा चाहिँ। अनि यहाँ चाहिँ पहिला चाहिँ अजिङ्गरको टाउको बस्थ्यो होइन बाजे? यहाँ के के भन्नुभयो बाजे?
यो जिउ बस्ने टाउको हो।
हजुर टाउको चाहिँ माथि। ल हाम्रो बाजेले भन्नुहुन्छ जिउ चाहिँ यहीँ तल बस्थ्यो अरे, टाउको चाहिँ माथि।
टाउको माथि निकाल्यो।
हजुर यहाँबाट चढ्नु सकिन्छ त बाजे?
म त सक्दिनँ, अब सक्ने सक्छन्।
ए जस म सक्छु त बाजे, चिप्लिन्छ होला है।
कुन चिप्लो छ।
यस्तो साथीहरू के गरेर चढ्नु त्यहाँ? यस्तो छ यहाँ चढ्ने ठाउँ चाहिँ यस्तो रहेछ। र हाम्रो बाजेले भन्नुहुन्छ यहाँ चाहिँ अजिङ्गर बस्ने ढुङ्गा भनेर भनिरहनु भएको छ। अनि ठाउँ चाहिँ यस्तो चिप्लो रहेछ साथीहरू, यो चढ्न सकिँदैन। बाजे यहाँ चाहिँ के पहिला चाहिँ मान्छे खाने अजिङ्गरै बस्थ्यो अरे होइन बाजे?
मान्छे खान्थे अरे यो नाकले।
हजुर यहाँ हजुर भने। अनि अब यो त उसको पुच्छर मात्रै रहेछ भनेपछि त जिउ कत्रो थियो होला है बाजे?
यो भोरीको
जिउ यो चाहिँ जिउ हो कि उसको पुच्छर राख्ने ठाउँ हो?
यो जिउ घुमेर बस्ने ठाउँ।
ए हजुर यो त्यसो रहेछ नि। साथीहरू यो चाहिँ हामी मान्छे खाने अजिङ्गर बस्ने पुवालभित्र छौँ है। एकदम बाटो चाहिँ डेन्जरै रहेछ, अस्ति छिर्न नसकिने रहेछ। मान्छे लड्यो भने चाहिँ फेरि धेरै गाह्रो रहेछ। हेर्नु त ल यस्तो ठाउँमा छु म चाहिँ। आमामामा अजिङ्गर बस्ने पुवालभित्र छु है म चाहिँ। एकदम डेन्जर रहेछ यहाँ, यहाँभन्दा माथि त जानै नसकिने रहेछ कि, धेरै गाह्रो रहेछ यहाँभित्र जानु त। हेर्नु त साथीहरू कस्तो खालको ढुङ्गा छ भने अचम्म खालको ढुङ्गा रहेछ क्या यहाँ छनु चाहिँ। आमामामा डेन्जर रहेछ साथीहरू। ल हेर्नु त यहाँबाट चाहिँ ठ्याक्कै उसको पुच्छर राख्ने ठाउँ, त्यहाँदेखि माथि यस्तो अग्लो ठाउँ त्यस्तो रहेछ। ढुङ्गा चाहिँ सानो छ तर एकदमै डेन्जर खालको रहेछ ढुङ्गा चाहिँ। हाम्रो बाजेको भनाइ चाहिँ यहाँबाट जाने बाटो छ अरे। ढुङ्गा चिप्लो छ बाजे,
त्यो चिप्लो छ।
तातो रहेछ बाजे ढुङ्गा त। आमा तातो छ त बाजे। ल साथीहरू, ल मित्रजनहरू, अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो सङ्खुवासभामा रहेको अरू नदी किनारमा रहेको एउटा अजिङ्गर बस्ने ढुङ्गामा आइपुगेको छु। अस्तिबाटै आउने भन्ने कुरो थियो। ढुङ्गा चाहिँ हेर्नु यस्तो छ, विशाल छ होइन। अनि तल चाहिँ यो जुन तपाईँहरूले यो पाल देख्दै हुनुहुन्छ, यो पाल चाहिँ एकदम डेन्जर छ। यो चाहिँ फेरि यो जुन पाल छ, यो जुन बनेको पाल भनेको चाहिँ अजिङ्गरको पुच्छरको मात्रै पाल अरे। योभन्दा टाउको जिउ त कत्रो थियो होला। अब स्थानीयको भनाइअनुसार किंवदन्ती अनुसार यो पारिपट्टिको कोही मान्छेहरू जीवजन्तुहरूलाई यहीँबाट सासले तानेर खाइदिन्थ्यो भन्ने खालको यहाँ बाजेहरू कुराकानी रहेको छ। हामी चाहिँ यहाँ छौँ। बाजे यहाँभन्दा माथि पनि जानु सकिन्छ?
कुन त
सकिन्छ जानु?
नजाऊ, चिप्लो छ, चिप्लो छ।
हजुर चिप्लो छ, जानु सकिँदैन होला है।
सक्नुहोस् जानु,
बाजेले भन्छ यो ढुङ्गाको टपमा जानु सकिँदैन भन्नुहुन्छ, त्यो ट्राई चाहिँ गरेन, तर चिप्लो छ के हो। यहाँ माथि के छ बाजे?
केही छैन।
यहाँ माथि पानी राख्ने ठाउँ हो, जुत्ता खोलेर जानु पऱ्यो है बाजे।
तातो होला,
ए तातो रहेछ, आमामामा ढुङ्गा त तति भएछ नि बाजे, नसकिने रहेछ मित्रहरू, लास्टै तातो ढुङ्गा छ। यो गर्मीको सिजन भएकोले गर्दा लास्टै गर्मी रहेछ।
तातो।
ल मित्रहरू, अहिले चाहिँ म यो ठ्याक्कै सङ्खुवासभा जिल्लामा रहेको अजिङ्गर बस्ने दुलोमा छु। साँच्चीकै हेर्दाखेरि यो सर्पकै सेप जस्तो पनि देखिरहेको छ, निकै ठुलो सेप छ मित्रहरू। यसको यो ढुङ्गाको माथि यस्तो चढ्ने ठाउँ पनि रहेछ छन् चाहिँ। यहाँबाट घुम्दै घुम्दै आइयो भने चाहिँ यस्तो ठाउँ रहेछ है।
के गोल्छ अरे यो।
यस्तो साथीहरू चाहिँ। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो अजिङ्गर बस्ने ढुङ्गामा छु है साथीहरू। यहाँ पहिला कुनै समयमा डेन्जर अजिङ्गर बस्थ्यो अरे, हेर्दा पनि खोपली टावर हेर्दाखेरि चाहिँ डेन्जरै छ। आमामामा, बाजे चाहिँ ऊ तल हुनुहुन्छ, बाजे ऊ तल ढुङ्गाभन्दा मुनि हुनुहुन्छ, म चाहिँ यहाँ माथि छु। अनि यहाँबाट हेर्दाखेरि चाहिँ पारिपारिको यो पारिपट्टि देखिरहेको जङ्गल भनेको चाहिँ भोजपुरतिरको एरिया हो भने म चाहिँ यो अहिले सङ्खुवासभामा छु। ठ्याक्कै हाम्रो अरू नदीले यो सिमाना छुट्टाएको छ। अनि यहाँबाट चाहिँ यस्तो छ है। तपाईँहरू ठ्याक्कै यो ठाउँमा आउन चाहनुहुन्छ भने खाँदबारी जाने बाटोमै रहेछ यो चाहिँ। ठ्याक्कै अक्करको भिरदेखि थोरै ओरतिरको बाटोमा यो ढुङ्गा चाहिँ छ रहेछ। र तपाईँहरू पनि यदि यस्ता खालका ठाउँहरूको विषयमा हेर्न रुचाउनुहुन्छ, घुम्न रुचाउनुहुन्छ भनेदेखि तपाईँहरू पनि यस्तो ठाउँमा आउन सक्नुहुन्छ है त। ल साथीहरू, अब चाहिँ म यसको टपमा आइरहेको थिएँ, अब यहाँबाट झर्छु है। अब झरेँ म यहाँबाट। एकदम ढुङ्गा तातो छ, आमामो है तेरिका तातो ढुङ्गा रहेछ धेरै नै। यो बर्खायामको घामले गर्दा पनि होला धेरै तातो छ ढुङ्गा चाहिँ। आमामामा मित्रजनहरू, ठ्याक्कै अजिङ्गरको यो जुन बसिरहेको दुलोमा आइपुगेँ। यहाँ यता यता गएर हामी यता आउँछौँ, त्यसपछि फेरि यहाँबाट फेरि यसरी झर्छौँ। यहाँबाट बिस्तारै हामी झर्दै झर्दै यतातिर आउँछौँ। मित्रहरू, अरूभन्दा हावा बेसमारी चल्यो यार यहाँ आएपछि। हेर्नु न, हावाले रुख हल्लाएर ड्रोन उडाउनै गाह्रो भइरहेछ। करतिर यो बालुवाले गर्दाखेरि पुरै बालुवा हावाले उडाइरहेछ। छेउमै अरू नदी छ है। यो चाहिँ एकदमै हेर्नु न, हावा चलेको हेर्नु न, आमामामा हावा यस्तो चल्दैछ, रुख हल्लाएको हेर्नुहोस्। यहाँ अजिङ्गर बस्ने ढुङ्गा पर छ, यतापट्टि चाहिँ अरू नदी हेर्नु त ल, पछाडिपट्टि पुरै अरू नदी बगिरहेछ। अब यो चाहिँ ठाउँ मलाई किन पनि विशेष लाग्यो भने यदि यसलाई पनि अलिक मजाले प्रचार प्रसार गऱ्यो भने अवश्य पनि यसमा पर्यटकीय सम्भावना छ जस्तो पनि लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि पनि। अब छेउमै अरू नदी पनि छ होइन, र छेउमा रहेको यो अजिङ्गर बस्ने ढुङ्गालाई पनि प्रचार प्रसार गऱ्यो भने अवश्य पनि यसमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउन सक्ने प्रबल सम्भावना छ। अहिले चाहिँ म यहाँ बसिरहेको छु, तर बेसमारी हावा चलिरहेको छ आज चाहिँ साथीहरू, बेसमारी हावा चलिरहेछ है। अहिले चाहिँ म ठ्याक्कै यो सङ्खुवासभा जिल्लामा छु। मेरो पछाडि हेर्नु रुख पनि हावाले मजाले हल्लाइरहेछ, मेरो पछाडिपट्टि अरू नदी बगिरहेछ। अनि म चाहिँ यहाँ किन छु भन्दाखेरि सङ्खुवासभा जिल्लामा एउटा एकदमै पर्यटकीय सम्भावना बोकेको एउटा ठाउँ रहेछ, जसलाई चाहिँ अजिङ्गर बस्ने ढुङ्गा भनेर भनिँदो रहेछ। यहाँ चाहिँ कुनै समयमा मान्छे खाने अजिङ्गर बस्थ्यो अरे यो ढुङ्गामा चाहिँ है।
अजिङ्गर बस्ने ढुङ्गाको विषयमा रोचक जनश्रुति पनि रहेको छ। स्थानीयका अनुसार यहाँ बस्ने अजङ्गको भयानक अजिङ्गरले सङ्खुवासभा जिल्ला र पारी भोजपुरतर्फका मान्छे तथा जीवजन्तुहरूलाई सासले नै तानेर खान्थ्यो।
त्यहाँदेखि छेउछाउका सबै अब खेतीपाती गर्ने कृषकहरूका हली गोरु वस्तु बाउ मान्छे सब तानेर खाएर विध्वंस क्षति पुर्यायो भन्थे सबै।
ए सबै त्यसले त नि बाजे पुरै उतापट्टि यो पारिपट्टिको चाहिँ चिजहरू पनि होइन, त्यसले सासले पनि तानेर खान्थ्यो अरे त।
धेर जति चाहिँ पारीकै तानेर खायो अरे। त्यो अब त्यो ढुङ्गोबाट खोलेर बसेर त्यसको मोड पारी नै फर्किएको अहिले पनि टोडको त्यस्तै खालको छ कि, त्यसो हुँदा धेर जति पारीकै तानेर खाइदियो अरे।
हजुर,
फडिरे टारमा नारेका हलगोरु, जोता जोतेको हलगोरु, हला जुवा मान्छे तानिदियो खाइदियो भन्थे। हामी सिँगै सिँगै खलास खुलुत खाइदियो अरे,
सिँगै तानेर खाइदियो बाजे, त्यत्रो टाढोको तान्थ्यो है।
तानो भन्छन्। अब
आमामा, तपाईँको डेन्जर छ त्यसो भए त। अनि के अरे त्यो वारीपट्टि भएकोले पारिपट्टिको तानेर खान्छ।
जे होस् तपाईँ हामी जस्तो ज्यान अझै पनि त्यो टोड्कामा 3 जना 4 जना चाहिँ सुलित्तै छिर्न सकिने टोड्को हो त्यसको।
हजुर, त्यत्रो ठुलो
भने त्यसको जिउ मस्त त कस्तो थियो होला।
कुरो गर्थे पारीका अब मान्छे पनि ताने, गाई गोरु पनि तानेर खाएको अरे।
है सिँगै।
हजुर, सिँगै खाएर अब अनि त्यहाँ मान्छे अब त्यति अब मान्छे पनि खाइहाल्ने त्यति छेउछाउ आउँदाखेरि।
ए हजुर, पारिपट्टि भोजपुरपट्टिको सासले पनि तानेर खान्थ्यो।
अनि बाबा सासले पनि तानेर खान्थ्यो अरे।
हल अब जोता जोतेको हलो, हलै गोरु मान्छे खोलात्तै तानेर खायो भन्ने हल्ला सुनियो। पारिपट्टिको त वारी खायो भनेपछि अब कत्रो रहेछ त जन्तु।
खर्कुले टार कि हो, धेरै ठुलो रहेछ। खर्कुले टार भन्नुभयो होइन?
त्यहीँबाट पारिपट्टि देखिन्छ हला जुवा खला ठुलो सिँगै
सिँगै तपाईँको। अनि त्यसको त कहानी नै डेन्जर छ त, त्यत्रो 2 किलोमिटर भने त धेरै पर पो त है, 3 किलोमिटर।
3 किलोमिटर होला, 3 किलोमिटर होला।
यो ढुङ्गामा बस्ने अजिङ्गरले स्थानीयहरूलाई धेरै नै दुःख दिइसकेपछि वज्र हानेर मारेको तथा उक्त अजिङ्गरको रगत अरुण नदीमा 7 दिनसम्म बगेको भन्ने किंवदन्ती पनि रहेछ।
कता कता धामी जैसी गुहार्दा गुहार्दा लामाले वज्र पारेर मारेको अरे। 7 दिनसम्म अब चाहिँ यहाँ नदीमा त्यो खुन बगेर रातै भइरह अरे भन्थे।
भनेपछि यो चाहिँ अरुण नदी 7 दिनसम्म रातै भयो।
रातै भयो अरे त्यहाँबाट त्यो खुन बगेर, त्यसको खुन बगेर
अब 7 दिनसम्म लामा पढ्दा आउँदी अन्त कतै धमिलो गडाङ गुडुङ नगरिकन अन्त काहीँ नगरिकन 7 दिनसम्म चाहिँ त्यो लामा पढेको पढे गरेपछि त्यो लामाले त्यही दिन चाहिँ त्यो वज्र झार्ने दिन चाहिँ अँध्यारो पारेर अनि अब त्यो उसलाई अजिङ्गरलाई चाहिँ मार्ने ठाउँमा वज्र झार्ने ठाउँमा चाहिँ अँध्यारो पारेर अनि झारेर मारेको भन्छन्।
अब कुरा त के भने यो अजिङ्गरले मान्छे वा अन्य कुनै जीवजन्तु खान पाएन भने ढुङ्गा नै खाने गर्दथ्यो भन्ने स्थानीयहरूको भनाइ पनि छ।
त्यही ढुङ्गो खाँदै बस्दै गरेको अरे भन्ने कहानी सुनिया हो हामीले।
ए हजुर, त्यही ढुङ्गामा बसेर मान्छेहरू चाहिँ खाँदै बसेको है।
हजुर हजुर।
हेत्तेरिका।
अब जनावर मान्छेहरू खान नपाउँदा त्यो ढुङ्गो खाएछ भन्नु पऱ्यो।
अनि 7 दिनसम्म तपाईँको रातै हुनु भनेको त नि खतरा हो त है।
सानो होइन, टोड्को हेर्दा डर लाग्दो छ त, यस्तो ओढार जस्तो टोड्को छ, फनन्न घुमेको भने। यो अजिङ्गर भनेको चिज यतै चानुवा डाँडा गाउँबाट झरेर बसेको अरे त्यहाँ।
ए हजुर,
यो अजिङ्गर बस्ने ढुङ्गाको आकार पहिला निकै नै ठुलो थियो रे, तर हाल भने यो सडक बनाउने क्रममा ढुङ्गा झरेर माथिको टोड्का चाहिँ भाँचिएको भन्ने स्थानीयको दाबी रहेको छ।
अहिले त टोलको नि फुटेछ छैन, फलमेटो एकपट्टिको बसेको फलमेटोको यसो मात्रै छ। पहिले टोडको थियो, फुटाएको होइन, आफसे आफ माथिबाट माथि भिर पल्टेर आएर ठोकिएर फुटेछ।
छैन है
3जना 4जना चाहिँ सुलित्तै छिर्न सकिने टोडको हो त्यसको।
त्यत्रो ठुलो।
त्यो बिच ढाड चाहिँ होइन अरे चक्की, अब अहिले पुच्छरपट्टिको चाहिँ चक्की हो नि त। 4जना मान्छे त त्यतिखेर हामी नै अब यता उता फुच्चे हुँदा देखेको चाहिँ सिँगै टोडको थियो।
हजुर।
त्यो सिँगै टोड्का चाहिँ 4जना मान्छे जाँदा हुँदी सुलुक्कै उँभो छिरिने उँधो झर्दा झरिने खालको थियो।
ए
भने कत्रो रहेछ त, यत्रो थियो नि, यत्रो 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 त्यो पुच्छरपट्टिको अरे, त्यो टाउकापट्टिको नि होइन अरे।
ए।
तपाईहरू पनि यो अजिङ्गर बस्ने ढुङ्गा भएको स्थानसम्म जान चाहनुहुन्छ भने गर्मीयामको समयमा भन्दा हिउँदको समयमा जानु अति नै राम्रो हुन्छ। गर्मीको समयमा भने यहाँ निकै नै तातो हुने भएकोले उक्त समयमा जाँदा सकेसम्म पानी बोकेर जानु उपयुक्त हुन्छ भने यस स्थानसम्म पुग्नको लागि तपाईँ काठमाडौँबाट आउन चाहनुहुन्छ भने मध्य पहाडी लोकमार्ग हुँदै आउन सक्नुहुन्छ भने धरानतर्फबाट आउन चाहनुहुन्छ भने धरान भेडेटार हिले हुँदै आउन सक्नुहुनेछ। यस स्थानलाई सम्बन्धित निकायहरूले अझ धेरै प्रचार प्रसार गर्न सके अवश्य पनि पर्यटक भित्राउन सक्ने क्षमता चाहिँ यस स्थानले पक्कै पनि बोकेको छ। प्राकृतिक रूपमा बनेको यस्ता स्थानहरूको सम्बन्धित निकायहरूले संरक्षण पनि गर्न जरुरी छ। यो अजिङ्गर बस्ने ढुङ्गालाई हेर्दा हेर्दै समयले नेटो काटिसकेको थियो, साथै गर्मी पनि अत्यधिक नै भइरहेको थियो। हामी पनि यस राक्षस अजिङ्गर बस्ने स्थानलाई बिदा माग्दै पुनः अर्को नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढिरह्यौँ।